कैलालीको टिकापुरमा 3,26,42,000मा निर्माण सम्पन्न गरिएको घण्टाघर अझै अलपत्र छ। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन एकाइ धनगढीसँग 2075 फागुन 19 गते घण्टाघर निर्माणको लागि रोयल प्रशंसा जेबीले सम्झौता गरेको थियो। 2075 सालबाट निर्माण सुरु भएको घण्टाघर 2078 सालमा निर्माण सम्पन्न भएको थियो। तत्कालीन टिकापुर नगर विकास समितिले सुपरमार्केटका लागि छुट्याएको 10 कट्ठा जग्गामा जबरजस्ती घण्टाघर निर्माण गरियो, तर घण्टाघरको उपयोग नभएको प्रति स्थानीय चिन्ता व्यक्त गर्छन्।
यहीलाई तत्कालीन चाहिने टिकापुर विकास समितिले टिकापुर बजारको सुपर मार्केटको हिसाबले छुट्याएको 10 कट्ठा जमिन हो यो। अब एउटा नगरपालिकाको यो सम्पत्ति, नगरपालिकाको सम्पत्ति त नगरपालिकाले संरक्षण त गर्नु पर्यो। अब अहिले हामीले अझ हजुर हेरिहाल्नुहोस्, अब हामीले भन्नु केही छैन, प्रष्ट देखिएको छ। हेर्नुहोस् यो ठाउँमा हेर्नु, यो ढुङ्गाले हानेर सिँचाएर यो नोक्सान कसको भयो त? नोक्सान त यो हाम्रो भएको छ।
टिकापुरमा घण्टाघर निर्माण गर्नु पूर्व त्यसको सम्भाव्यता अध्ययन नै नगरी निर्माण गरिएको जस्तो देखिन्छ। घण्टाघरभन्दा वरिपरिका अन्य घरहरूका संरचना ठूला ठूला छन्। लागत अनुमान अनुसारको घण्टाघर निर्माण गर्नुपर्ने ठाउँमा तोडमोड गरी संरचना निर्माण गरिएकाले घण्टाघर निर्माण गर्नुको उद्देश्यमाथि नै प्रश्न खडा भइरहेको छ।
कुनै एकजना नेताको अथवा कर्मचारीको यो आयोजना कार्यान्वयन गर्ने इकाइको कर्मचारीको आफ्नो कमिसन अथवा फरक इन्टेन्सनले आएको जस्तो देख्यो। किन भन्दा यहाँ चाहिँ तपाईँ हामी कसैसँग पनि समन्वय गरिएन, यहाँको स्थानीय सरकारसँग पनि यसको चाहिँ माग हो कि होइन भन्ने कुरा पनि छलफल गरिएन र अहिले त्यसैको उपज अहिले चाहिँ यो संरचना यहाँको स्थानीय सरकारलाई पनि घाँडो भइरहेको छ। यसको उपयोगिता छैन। कुनै धेरै पटक यसको चाहिँ टेन्डर पनि भएको छ, टेन्डर पनि हुन सके त्यो जान सकिरहेको।
निर्माण भएका संरचनाहरू टेन्डरमा लगाई कर उठाउनु पर्नेमा पालिकाले त्यसो नगरी सामान्य वडा कार्यालयबाट लिनुपर्ने सिफारिसहरूमा बढी कर लगाएको टिकापुर नगरपालिकालाई नागरिकहरूले आरोप लगाइरहेका छन्। करोडौंका संरचनाहरू अलपत्र पार्नु र जनतालाई सेवाको पहुँचमा ल्याउनुको सट्टा करमाथि कर थुपार्नु पनि नीतिगत भ्रष्टाचार भएको नागरिकहरूको आरोप छ।
यो पनि एक नम्बरको भ्रष्टाचार हो। भएका संरचनाहरूलाई युजमा ल्याउन नसकेर कर नउठाउने, जनताका घाँटी च्यापेर कर उठाउने, यो ठुलो भ्रष्टाचार हो। म त भन्छु नेपाली जनताहरू सचेत नागरिकहरू एकजुट भएर यो पार्टी त्यो पार्टी नभनेर गलत गर्नेलाई चाहिँ यस्ता रोडमा ल्याएर चाहिँ थुत्नुपर्छ।
टिकापुर नगरपालिकाले घण्टाघर सञ्चालनका लागि 5 पटक टेन्डर आह्वान गरिसकेको छ, तर टेन्डरमा कुनै पनि फर्म वा व्यवसायी सहभागी भएका छैनन्। घण्टाघर टेन्डरमा नगएपछि पालिकाले चालु आर्थिक वर्षमा जसरी पनि सञ्चालन गर्ने लक्ष्य राखेको जनाएको छ।
अर्को आगोमा पनि हामी 2-3 पल्ट खोल्यौँ, फेरि गएन। हेर्नुहोस् है, समस्या यहाँ छ। अब फेरि खोल्ने छलफल आजै हामी भएको थियो। अब चाहिँ फेरि एउटा ग्रुप अथवा अर्को फेरि सूचना हामी हाल्छौँ। यहाँ अचम्म लाग्छ, हामी तपाईँ सूचना मात्र निकाल्नु हामी हाल्छौँ भने ग्रुप त्यत्र त्यत्र आउनुहुन्छ, तर अन्तर्गत फेरि हालिदिनुहुन्न कि समस्या यही छ। यसलाई प्रक्रियामा जसरी पनि उपयोग हुने गरी जाने भन्ने कुरा फेरि छलफल भएको छ र त्यो किसिमले अगाडि बढाउँ। आशा छ हामी लगभग 82-83 मा हामी यो घण्टाघरलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउँछौँ।
घण्टाघरमा 2-2 लाख मूल्यका 4वटा घडी लगाइएको छ। घडी लगाएदेखि नै ती घडीहरूले सही समय देखाइरहेका छैनन्। सरकारी सम्पत्तिको संरक्षण गर्नुपर्ने टिकापुर नगरपालिकाले घण्टाघरको रेखदेखमा कुनै चासो देखाएको छैन। घण्टाघरका सिसाहरू फुटाइएको छ भने जताततै फोहोर मैला मात्रै देखिन्छ। सरकारी सम्पत्ति रेखदेख नहुँदा बनेको संरचना एकातिर जीर्ण बन्दै गएको छ भने अर्कोतिर सरकारको लगानी बालुवामा पानी जस्तै भएको छ। 26 मिटरको उचाइमा रहेको घण्टाघरको पहिलो तलामा रेस्टुरेन्टका लागि संरचना बनाइएको छ भने प्रवेशद्वारमा सुरक्षा गार्ड चौकी, शौचालय, टिकट काउन्टर निर्माण गरिएको छ। टिकापुरलाई अवलोकन गर्ने उद्देश्यले निर्माण गरिएको घण्टाघर सँगै रहेको खानेपानीको ट्याङ्की समान छ। जनताले तिरेको करोडौं रुपैयाँको करबाट निर्माण भएको संरचनाको संरक्षणमा सरकारवाला निकायको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।